नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मधेस प्रदेशको बारेमा डिटेल इन्फर्मेसन हामीले जान्नेछौँ है। मधेस प्रदेशबाट चाहिँ लोकसेवाको इक्जाममा कस्ता खाले क्वेसनहरू सोध्न सक्छन् भनेर पनि यो भिडियोमा चर्चा गर्नेवाला छौँ। र स्पेसली यो सबै लोकसेवाको लागि चाहिँ इम्पोर्टेन्ट छ भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मधेस प्रदेश लोकसेवाको नै तयारी गर्ने साथीहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट छ है। सो अब यहाँ चाहिँ यो मधेस प्रदेशको नक्सा छ। तपाईँहरूले यो नक्साबाट नै थाहा पाउनु पऱ्यो कि मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेर। गर्नुहोस् त, 2 4 6 8 भनेपछि मधेस प्रदेशमा 8वटा जिल्लाहरू छन्। 8वटा जिल्ला भनेको हाम्रो नेपालमा 7वटा प्रदेश छ। 7वटा प्रदेशमध्ये सबैभन्दा थोरै जिल्ला भएको, सबैभन्दा सानो प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो भनेर पनि तपाईँले बुझ्नु पर्यो है। त्यसपछि यो मधेस प्रदेश भनेको यसको विशेषताहरूको कुरा गर्ने हो भने तराईसँग टच भएको छ। सबै जिल्लाहरू तराईसम्म टच भएका छन् भने भारतसँग टच भएका छन् भने तपाईँको चाहिँ चीनमा चाहिँ कुनै पनि जिल्ला टच भएका छैनन् कि यसको, त्यो पनि अर्को विशेषता हो मधेस प्रदेशको है। अरू विशेषताहरू हामीले चाहिँ यहाँ बिस्तारै हेर्छौँ। सुरुमा चाहिँ यसको भौगोलिक अवस्थिति छ। यो भित्री कुराहरू चाहिँ तपाईँले मधेस प्रदेश लोकसेवाको तयारी गरिराख्नु भएको छ भने तपाईँले जान्नु पर्यो। अनि बेसिक कुराहरू चाहिँ अरू प्रदेशको लोकसेवा त्यसै गरी सङ्घको तयारी गर्नुभएको छ भने पनि मधेस प्रदेशको बारेमा जान्नु पर्यो है। यो प्रदेश भनेको चाहिँ 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांश र तपाईँको चाहिँ 86 डिग्री 1 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भनेको छ। यसको सिमाना चाहिँ पूर्वमा कोशी प्रदेश छ, दक्षिणमा चाहिँ भारतको बिहार राज्य, त्यसै गरी उत्तरमा कोशी प्रदेश र बागमती प्रदेश छ भने पश्चिममा चाहिँ बागमती प्रदेश रहेको छ भनेर भनेको छ। मैले अघि नै भनिसकेँ मधेस प्रदेशमा 8वटा जिल्लाहरू छन्, ती जिल्लाहरू पनि जान्नु पर्यो। र यसको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 6.5% भूभाग चाहिँ ओगटेको छ। यो प्रदेशको राजधानी भनेको जनकपुर धाम हो भने यसको चाहिँ सबभन्दा ठुलो जिल्ला र सानो जिल्ला भनेको चाहिँ तपाईँले जान्नु पर्यो। पछाडि चाहिँ तरी तरी छ है। सबभन्दा ठुलो चाहिँ सप्तरी, सम्झिन सजिलो है, तरी तरी भनेर सम्झिने। सबैभन्दा सानो चाहिँ महोत्तरी है। त्यसै गरी अब जनसाङ्ख्यिकी र सांस्कृतिक हिसाबले चाहिँ 2078को जनगणना अनुसार नेपालको मधेस प्रदेशको जनसङ्ख्या भनेको 61,14,600 रहेको छ। र ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, मानव विकास सूचकाङ्क अनुसार चाहिँ अन्य प्रदेशको तुलनामा यस प्रदेशको मानव विकास सूचकाङ्क सबैभन्दा कमजोर छ है। मानव विकास सूचकाङ्कमा सबैभन्दा कमजोर भनेको चाहिँ मधेस प्रदेश छ। त्यसै गरी सन् 2018-19 को युएनडिपीको प्रतिवेदन अनुसार यस प्रदेशको मानव विकास सूचकाङ्क 0.51 रहेको छ भने जात जातिको हिसाबले चाहिँ यहाँ मिश्रित जातिहरू बसोबास गर्छन्। मुख्यतः यसमा चाहिँ यहाँ चाहिँ यादव जाति, त्यसै गरी चाहिँ मुस्लिम जाति र थारू समुदायका व्यक्तित्वहरू चाहिँ बाहुल्य रहेको क्षेत्र यो मधेस प्रदेश हो है। त्यसै गरी सीमान्तकृत र लोपोन्मुख समूहका तेली, कुशवाहा, सीमान्तकृत र लोपोन्मुख भनेको चाहिँ तपाईँको सबभन्दा धेरै भन्दा पनि सबैभन्दा थोरै जनसङ्ख्या भएका जातिहरू भनेको चाहिँ के, जुन चाहिँ अब तपाईँको चाहिँ इन्डेन्जर अथवा चाहिँ तपाईँको चाहिँ लोप हुन लागेका अथवा जनसङ्ख्या सबैभन्दा कम भएका अथवा अल्पसङ्ख्यक भनेर बुझ्दा पनि हुन्छ तपाईँले है। तेली, कुशवाहा, चमार, धानुक, मुसहर, कुर्मी, दुसाहा, मल्लाह, कानु आदि समुदायहरू चाहिँ यहाँ बसोबास गर्छन् भने पहाडी समुदाय पनि अलिअलि छन्। तपाईँको पहाडी समुदायका चाहिँ पहाडे, ब्राह्मण, छेत्री र तामाङ जातिहरू चाहिँ यहाँ बसोबास गर्छन्। यहाँ चाहिँ प्राय हिन्दू धर्मावलम्बीहरूको बाहुल्य छ, सँगसँगै चाहिँ इस्लाम, बौद्ध र इसाई धर्मावलम्बीहरूका मानिसहरू पनि बसोबास गर्छन्। भाषाको हिसाबले चाहिँ मैथिली सबभन्दा धेरै छन् है यसमा। त्यसै गरी अर्थतन्त्रको हिसाब र कृषिको हिसाबले चाहिँ आर्थिक रूपमा तराई नेपालको सबैभन्दा उर्वर र उत्पादनशील क्षेत्र हो। लगभग 66% मानिसहरू चाहिँ कृषि पेसामा आबद्ध छन् है मधेस प्रदेशका। त्यसै गरी नेपालको अन्न भण्डार भनेर पनि यो प्रदेशलाई चिनिन्छ है। त्यसै गरी यस प्रदेशले देशको 24.96% धान र 29.09% गहुँ उत्पादन गर्छ भनेको छ। अब उद्योग, व्यापार र पर्यटनको हिसाबले चाहिँ अब नेपालको चाहिँ ढोका भनेर चिनिने वीरगञ्ज पनि यहीँ पर्छ यही प्रदेशमा होइन। राम जानकीको जन्मभूमि जनकपुर धाम पनि यही प्रदेशमा पर्छ। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले यी कुराहरू चाहिँ तपाईँले चाहिँ जान्नुपर्छ है। यो भनेको चाहिँ इम्पोर्टेन्ट कुराहरू हुन्। त्यसै गरी चाहिँ अब यो प्रदेशको पूर्व पश्चिम भएर महेन्द्र राजमार्ग बग्छ भन्ने कुरा जान्नु पर्यो। यहाँ हुलाकी मार्ग, बीपी राजमार्गको केही खण्ड, त्रिभुवन राजपथका केही खण्ड र महेन्द्र राजमार्गका दक्षिणमा रहेका प्रमुख नगरहरूलाई जोड्ने सहरहरू छ। बाराको निजगढबाट काठमाडौँ जोड्ने फास्ट ट्रक निर्माण भइरहेको छ। हवाई मार्गमा चाहिँ तपाईँको निजगढको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब बनिसकेको छ है।
तपाईँको चाहिँ बारा जिल्लामा। त्यसै गरी चाहिँ अब भारतको जयनगरदेखि प्रदेश नम्बर 2 को जनकपुर कुथरासम्म रेलमार्ग पनि छ है। यहाँ यो कुराहरू जान्नु पर्यो। अब स्थानीय तहका कुराहरू चाहिँ यहाँ 136वटा, कोशी प्रदेशमा चाहिँ 137वटा हुन् भने त्यसपछिको सबैभन्दा धेरै भनेको चाहिँ यही मधेस प्रदेश हो है। 136वटा स्थानीय तह छन्, जहाँ चाहिँ महानगरपालिका वीरगञ्ज महानगरपालिका पर्सा जिल्लामा, उपमहानगरपालिका 3टा भएको प्रदेश पनि हो यो। जनकपुर धाम जनकपुरमा पर्छ, यो चाहिँ धनुषामा पर्छ। त्यसै गरी कलैया र जितपुर सिमारा भनेको चाहिँ बारामा पर्छ है। त्यसै गरी नगरपालिकाको सङ्ख्या 73वटा, गाउँपालिकाको सङ्ख्या 59वटा रहेका छन् यो मधेस प्रदेशमा। यी विशेषताहरू तपाईँ जान्नु पर्यो। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। खरिदार सुब्बा अधिकृतको हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ। जुनसुकैको तपाईँले क्लास पढे पनि खरिदार सुब्बा अधिकृतको चाहिँ हाम्रो अहिले यो वर्षको लागि चाहिँ अफर, यो 2082 सालको अफर भनेको 5000 हो। हजुरलाई हामीले यो भिडियो हेरेर आउनुभयो भने 4000मा तपाईँले खरिदार सुब्बा अधिकृतको फुल कोर्स त पनि इक्जामसम्मै पढ्न पाउने व्यवस्था छ। राम्रो तपाईँलाई पिडिएफ नोट्सहरू मात्रै चाहिएको छ भने पनि हामीलाई मेसेज गर्नुहोला वाट्सएप भाइबरमा। Thank you.